थियो मुसीले हिजो।
मुसी एक नागरिक त नि बना छैन हो यार, के सर ल्याङ ल्याङ गरेको यार। लासो के लासो लासो
तर
मैले त
लासो।
के दाइ तपाईँ होइन यो चस्मा लाएर लाइब बस्नुपर्छ होइन, ढुक्क त ढुक्क ल्यायो।
बनाइसकेँ, म त स्विट 16 कटिसकेँ।
कुन चस्मा भाइ?
थाइल्यान्डबाट ल्याएको छ दाइहरूले होइन।
मदनजी लासो भाइ, तिमी के चस्मा त लेभलको छ भाइ, हेर न यहाँ, हेर भाइ
दाइ
दाइ मलाई एउटा पठाइदिनु न, मलाई एउटा पठाइदिनु न।
चस्मा।
यस,
चस्मा पढाइदियो, कति सजिलोले भनेको बहिनीले यार, चस्मा पढाइदियो रे यार यो बहिनी
म चाहिँ बौद्धकै छेउमा छु अनि त्यही भएर, नत्र म लिन आउँछु।
हो र।
ल कस्तो चस्मा हो यो फेरि?
यस
डेन्जर चस्मा हो यो भाइ, यो चाहिँ होइन कसैलाई भन्नु नमिल्ने खालको चस्मा हो होइन।
भनेपछि यस्तै पर्यो क्या।
होइन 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 भाइ, डेन्जर हो यो, सुटुक्क भन्छु भाइ। ए यसो टाइम मिलाए बेला दाइलाई फोन गर न, साँच्ची भनेको भन्नै नमिल्ने खालको चस्मा हो यो।
यस यस।
ल म ओए कान्छी बहिनी म आइहाल्छु ल।
म
ल मैले फलो गरेको छु, फलो गरेको छु, फलो फलो
चाहिँ सिधा कुरो गर्छु होइन।
फलो ब्याक
मेरो बहिनी
के दाइ?
गरेको छु, छिटो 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 छिटो।
नभन भाइ, म सुन्दिनँ। क्या हो रहेछ यार, जे पनि सुन्नुपर्ने हामीले। डेन्जर हो यो नै guys.
Hi,
Hello,
कस्तो छ?
I'm fine. English, English,
Okay. I'm fine.
English.
My Nepali friend, होइन?
Your Nepali is
Not good.
not good. No, no, no. Very good. And just
Then outing Mount Are.
I'm how? Huh?
Yeah, I had my dinner.
Yeah.
Yeah.
My God. And something mero ho. And you are grand like you and me, like age in grandfather saying something mero ho. And this is see, man, you know. Hey, Dongraj Lama, your age is 67, you know, and something age is only 23.
I'm 21.
Only.
Yes.
Same, same. I'm also 21, running 22.
Oh, same, same, right?
Ah, same, same. And who your side?
My friend, you want to see?
Yeah. Hello, friend. Gujuzampula.
She's my husband.
Gujuzampula. Are you serious?
Just kidding, huh? She's my best friend.
Yeah. Okay. And huh? Huh?
Yeah.
No, no, no. I know nobody. I know only talking to Nepali, only talking to English, and anybody words is only sense. Okay, so you don't know?
किन हामी नेपालीमा कुरा गर्दैन?
गर्ने यसो मैले बुझिरह, मैले होइन क्लास लिइरहेको थिएँ क्या, यहाँ सबैजनाले दाइ इङ्ग्लिसै बुझ्दैन, नेपालीबाट बोल्नु
Thank you. सबै नेपालीहरूको नमस्ते।
न। अब 200 कमेन्ट यता आएको छ, इङ्ग्लिस बुझ्दैन रे, मेरो भ्युअर्स चाहिँ इङ्ग्लिस बुझ्दैन।
कस्तो छ? म नेपालीमा गर्दैछ नि कुरा।
रहेछ कुरा
बेसी त आउँदैन नेपाली, पर म ट्राई गर्छु।
हो।
कस्तो छ तपाईँहरू? राम्रो छ?
साम्दैन हो, घुम्न लाग्यो नि भुटान।
आउने तपाईँ? कहिले? कहिले?
भोलि पर्सि, maybe after 2 week.
भोलि?
After 2 weeks.
Which place?
Thimphu.
Thimphu?
Yeah.
होइन होला।
हो।
थिम्पूमै हो?
हो।
Oh my God. च्याउ गयो।
तपाईँको यो नयाँ गीत छ न, यो गाउनु
गाइस, सामतेनले रिल्स बनाएको थियो हैन। ओ my God, dance त के हो सामतेन यार, I can't explain.
राम्रो थियो,
धेरै राम्रो थियो। कसम।
I tried my best.
अनि त अनि त
म्युजिक प्ले गर्नु।
म आज घरमा छु, स्टुडियो छैन।
ओ घरमा छु।
अनि म घर mobile.
Thank you new followers, thank you so much. Hi hi.
म गाउँछु नि, सुन।
हुन्छ। तपाईँले डिनर खायो?
हजुर खायो।
खायो।
अनि भन्नुस्।
What size of pant do you wear, Asian? L L.
हजुर। एन्ड एकजना मलाई रिक्वेस्ट पठाएको पठाएको एकछिन बस्नु ल। हेलो हजुर।
हेलो।
नमस्ते।
29.
नमस्ते, कहाँबाट हुनुहुन्छ दाइ?
हजुर, म त यतै नेपाल भन्ने ठाउँमै छु, नेपाल ठाउँबाट हो। हाल चाहिँ म
साइज त ठिकै जोड्नु न। 29 32।
नेपालको कुन चाहिँ ठाउँबाट हो र?
ए, मेरो घर चाहिँ नेपालको यता काभ्रे भन्ने ठाउँमा हो।
29 जोङ।
अनि हाल चाहिँ म अहिले पोर्चुगलमा।
नयाँ बजारमा हेर्दा अहिले तपाईँ?
हजुर,
नयाँ बजार है?
होइन होले, आलीलाई कसरी थाहा भयो यार?
तपाईँ कुन ठाउँ रे?
म दोङै हो नि।
अरे बाबा, म पनि दोङै यार दाइ यार।
ओहो, कताको दोङ ठ्याक्कै भन्नु त? कताको दोङ, कुन ठाउँको भन्नु त? सर्लाहीको? ए, तपाईँको भोइस सानो आएर आउनु भएको छ।
हो र?
अहिले त ठिक आयो। ए सामदेन।
Yes.
सर्लाहीको हो, सर्लाहीको।
ए, हामी चाहिँ
म तपाईँको भ्लग हेरेर हुन्छ नि डेली यार। पहिलाको लाइक युट्युबमा दामी दामीवाला त्यो झर्नाहरू हुन्थ्यो नि, त्यस्तो हाल्दै बवाले भिडियो चाहिँ।
भोलि नै ड्रोन समातेर कुद्नु पर्ला जस्तो छ भ्लगमा। ए, मैले त धेरै भयो भ्लग नहालेको।
के भने किन नहाले हौ तपाईँले भ्लग हेर्दा यार त?
लास्टै मन के अरे मनपर्छ भ्लग?
खतरा बवाल दाइ कसम।
म त के के पो गर्ने यार, म त ल गाई म अब
झुट बोला होइन मैले होइन, कसम भने बवालै लाग्छ क्या तपाईँको भ्लग।
हजुर ल मैले बनाएँ अब म भुटान जाँदैछु भाइ होइन।
हजुर।
अनि उता सामदेनलाई अब भेट्दाखेरि पनि कन्टेन्ट पाइहाल्छ एउटा। सामदेन एन्ड मलाई welcome, grand welcome है, किनभने भ्लग I स्वाट भ्लग ओके।
यो टिकटकमा भन्दा नि बरु धेरै भ्लगतिर चाहिँ फोकस गर्नु पऱ्यो कि भ्लग चाहिँ बवालै हाल्छ क्या तपाईँले कसम भने।
त्यही त सोचिरहेको छु।
Thank you Adip.
त्यही त अब जस गर्ने के यी सब त बनाइदियो मलाई त यार, झ्याउ भयो।
म यस्तो छटपटिरहेको छु किन दाइ यार, यस्तो आतिरहेको छ हौ।
Okay, Huki, I'm going to go. I to go. Bye bye.
Okay okay something okay and hey, after 2 weeks I am coming, okay?
Okay, welcome to Bhutan.
Nepali होइन र?
Save your brain.
Okay.
Okay.
Bye.
Nepali होइन र दाइ?
होइन नि, यो भुटान हो नि।
बाबा नेपाल जस्तो देखेर धन्नै यसो बोल्ने भने त।
भाइ नेपालमा यति राम्रो केटी छ भने। ओके साथी
बाबा
Bye.
ल ल ल,
नेपालमा आमा नेपाल खाने केटीहरू छ त हौ दाइ टन्न यार।
नेपाल खाने, नेपाल खाने त छ कि नेपालमा चाहिँ छैन क्या। जति पनि राम्री राम्री केटी छ नेपालमा सब विदेशमा, त्यो नि विदेशमा 75% त खैरेले घुमाउँछ। साँच्ची भनेको। अब भन्दाखेरि कतिले रिस उठ्ला होइन, नरिसाउनु होइन।
होइन होला।
अनि हुन त म भनेकोमा त साँचो कुरा भनेको होइन, घुम्न पायो, स्वतन्त्र हो, नो प्रब्लम। विदेशसँग घुमोस् कि जोसँग घुम होइन, पायो, एक बारको जुनीमा हो, घुम्नुपर्छ भाइ। झुट बोला होइन होइन, म केटी भएको भए नि सोचिरह होला।
सेम लाइट के दाइ फेरि वाह। चस हानौँ न एकचोटि, चस हानौँ न।
ल ल ल
ल कस्तो खुसी लागिरहेको छ क्या, हुन्छ नि लाइक दुईचोटि मैले अगाडि पठाउँदा एक्सेप्ट गर्नु भएन, पछि पठाउँदा एक्सेप्ट गरेँ क्या, क्या खुसी लाग्यो।
म त्यही त यो सिङ्गल हुँदा चाहिँ एक सय हान्छु, अनि यसो पुतलीहरूसँग जोइन हुँदाखेरि चाहिँ अनि त्यो
त्यो त अब पुतलीहरूसँग हुँदाखेरि त कहाँ एक्सेप्ट गर्नै भएन नि अरूको।
तर पनि मैले एक्सेप्ट त हानेँ नि त। हामी पाकिस्तानी बङ्गालीले होइन, त्यस्तो होइन गाइस, खैरे भनेपछि कुरै सक्यो नि, त्यो नाम तक्नै पर्दैन होइन। जति पायो, स्वतन्त्र छ होइन, गणतन्त्र छ नेपालमा, पायो क्या। आफ्नो चाहिँ सुटुक्क हुनु पर्यो क्या, मान्छेले देख्ने गरी चाहिँ घुम्नु भएन क्या। अब भाइ अब म पनि अब कहाँ नेपाल, म नि विदेशी खैरिनीहरूसँग घुम्छु क्या नेपालमा। म प्रायः होइन ठमेल लमेल अब कति मान्छेहरूको अफिसहरू छ, ट्रेकिङ अफिस, कति खैरिनीहरू आउँछ क्या, इङ्ल्यान्ड, थाइल्यान्ड होइन, अब के भन्छ अरे यता जर्मनी, पोर्चुगल आउँछ, तर म घुमेको थाहा हुँदैन क्या कसैलाई पनि। हो त्यसरी घुम्नु पर्यो क्या, सुटुक सुटुक घुम्नु पर्यो क्या।
अब अरू कुरा चाहिँ थाहा भएन दाइ होइन, अब मेरो तपाईँ पनि दङ रहेछ, म पनि दङ रहेछ होइन, तर भ्लग चाहिँ चाहियो क्या।
ओके मेरो ल, म अब चाँडै दामी दामी भ्लग आउँदैछ होइन, नो प्रब्लम।
होइन टिकटकमा चाहिँ मैले फलो गराएन होइन, युट्युबतिर अरू ठाउँतिर चाहिँ सबै ठाउँमा सब्सक्राइब गरेको छु मैले।
फाइनली हाम्रो फेरि युट्युबमा पनि
के हो त्यो दाइ? ए सिल्भर प्ले बटन हो
यस, यो चाहिँ अब मेरो
बाबा। ल कहिले कहिले आएको हो?
यो हिजो अस्ति आएको,
ल धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँलाई।
यो मैले त्यो भ्लग मैले त्यति बनाउन, यो यसको नि मैले भ्लग चाहिँ खिचेर राखेको छु, बनाएको हालेको छैन मैले। यो यस्तो यस्तो गर्ने सोचेको छु कि अहिले भ्लगको लागि चाहिँ म छुट्टै एउटा च्यानल खोल्छु, त्यसमा चाहिँ वान भ्लग होइन, सधैँ भ्लग हाल्ने। अब यो जति पनि यो च्यानल छ नि, यसमा चाहिँ अब मैले सुरुवात अब नगर्नु गरिसक्यो, म्युजिकमा गरिसक्यो होइन, अब छ्यासमिस नगरौँ, यसमा चाहिँ म म्युजिकै पेल्छु। अनि भ्लग भनेको त अर्को च्यानल आउँछ, त्यो अर्को च्यानलले पनि सब्सक्राइब हान नहाले के छ र जिन्दगीमा।
ल नहान्ने भने त फर्स्टमा मै हान्छु होला हौ त दाइ यार।
अनि त खायो खायो रेड बुल हाले चाहिँ। अनि कता हो अहिले नि?
म अहिले फिलहाल म अहिले बाहिर छु, नेपाल बाहिर।
नेपाल बाहिर। ओहो हाले
के गर्नु अब जिन्दगी यस्तै छ, अब नेपालमा केही छैन रोजगारी।
टेन्सन हुन्छ हाले, म सुत्न सक्दिनँ त्यस्तो नभन्नु न यार।
ल फेरि सिरियस भइदिन्छ फेरि दाइ फेरि है।
फेरि म त फेरि होइन, एकचोटि त म आँसु झरेको थिएँ क्या मेरो यस्तो कुरा गर्दा गर्दा लाइफमा होइन। अनि टिकटक लाइफको त्यो उयो हुन्छ नि, टिकटक टिमले मलाई म्यासेज गरे क्या, म्यासेज पनि किन थाहा छ, म्यासेज ठ्याक्क मलाई ठ्याक्क एउटा म्यासेज आयो क्या, 3 शब्दको म्यासेज आयो क्या, वाइ क्या मलाई, WHY त्यति मात्र क्या, के पनि अरू म्यासेज आएन, वाइ रे। मैले बुझेन पछि उसले थाहा भयो नि त, यस्तो राम्रो मान्छे होइन, अब अरूलाई हँसाउने मान्छे किन आँसु झऱ्यो भनेर क्या।
त्यही
त्यही त।
टिकटकतिर बुझिहाल्छ नि दाइ, अब राम्रो मान्छेहरूले अब सबैले बुझिहाल्छ क्या।
ल अहिले भ्लग आउँदै गर्छ होइन, एकदम खुसी लाग्यो अहिलेसँग बोलेर। अब एकदम आफ्नो ख्याल गर्नु होला होइन, केयर। अब नेपालमा छ, नेपालमा पो अब जता पनि आफ्नै हुन्छ, आफ्नो नेपाल दाजुभाइ हुन्छ, जता गएर होइन बसे नि भयो, जता जे बवाल गरे नि भयो, जे गरे नि भयो, अरूको देशमा अलिकति
तर एकचोटि चाहिँ भेट्ने मन छ हौ तपाईँसँग यार।
नेपाल आउँदाखेरि भेटौँला नि हाले, के छ र जिन्दगीमा
कसरी भेट्ने हो त यार, के कन्ट्याक्ट सन्ट्याक्ट छैन साँच्चै होइन।
आउँदाखेरि टक्क इन्स्टामा जिजु I am in Nepal airport भन न हाले, ड्याङ ए कल्पना ड्राइभर लिनु पठाउँछ हौ। हाँसिदिन्छ यार। मलाई इन्स्टामा टेक्स्ट गर न, आउनु नेपाल आउँदा कहिले आउँछ, नेपाल आउँदाखेरि भेटौँला नि। त्यतिसम्म अब
फेरि अहिले यस्तो कि फेरि अहिले चिन्छ, फेरि भोलि पर्सिदेखि चिन्दैन होला फेरि।
त्यस्तो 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 हाउडे कुरा हुँदैन हाले। मेरो चाहिँ सिद्धान्त कस्तो छ भने होइन, जति पनि मलाई चिन्छ म पनि उनीहरूलाई चिन्न चाहन्छु क्या होइन। होला मैले म्यासेज रिप्लाई गर्दैन होला होइन, तर त्यो मैले त्यो जानी जानी नगरे होइन क्या आले। किनभने अब नेपाल म अघि आलेले भनिसक्यो नेपालमा केही छैन हो।
त्यही
त्यस्तै नेपालमा अब मेरो यो काम भनेको त यो त मैले त पार्ट टाइम गर्ने काम हो क्या यो आले, यो भ्लगहरू भनेको होइन।
म बुझ्छु।
मैले म्युजिकहरू गरिरहेको छु, जति पनि कन्टेन्ट पेलिरहेको छु, मसँग भएको ट्यालेन्टहरू सो गरिरहेको छु, अझै पनि कति गर्नै बाँकी छ, भने जस्तो भएकै छैन होइन। यो मेरो पार्ट टाइम हो क्या आले। अब हामी पनि त अब काम गर्नु पर्यो नि, हो कि होइन आले, आफ्नो नि काम हुन्छ, आफ्नो हुन्छ।
हो,
त्यही भएर चाहिँ के भन्छ अरे अलिकति टाइम चाहिँ हुँदैन, तर म त्यो टाइमलाई म कनी कनी भयो भने भेट्छु क्या हाले है।
त्यही हवस् हुन्छ, धेरै धेरै माया छ तपाईँलाई।
ल ल धेरै माया छ आलेलाई, ल राम्रोसँग बस्नु होला धेरै। नो के ल आले म जान्छु, राम्रोसँग बस्नु ल।
होइन दाइ, म धेरै भएको छैन, म आएर म त्यस्तोतिर लाग्दा पनि लाग्दिनँ।
ए ठिक छ आले, गुड गुड गुड।
करियर बनाउन आएको हो है। अब त्यो पछि, अब पछि भनेको अब 1-2 वर्ष पछाडि के हुन्छ त्यतिखेर चाहिँ हेरौँ ल।
आयो खायो। ल ल ठिक छ आले, बिहेमा चाहिँ बोला है जेजुलाई पनि ल।
हवस् हुन्छ हजुर,
ल ल आले, ल गएको ल आले अहिले।
ल बाई बाई।
ल राम्रोसँग बस्नु ल।
ल हस्।
एक अर्कोसँग बोल्न आएको जस्तो मेन्सन ए के भन्छ दोङराज बाजे फेरि गु आयो बाई that ल्याङ नगर्नु न यार तपाईँ यार। दोङराज बाजे बुद्धि सुद्धि छैन। सबैजनाले इन्स्टामा टेक्स्ट गर है हाम्रो हुकेलाई। के न कसरी टल्क्यो यो यार, के कुरा गरेर टल्किरह भने म त यार। त्यस्तो नभन न जेस्मिन, कस्तो होला।